भारतबाट दशै मनाउन श्रीमान आएको 6 दिन भएको थियो। परिवारमा खुसी छाएको थियो। धेरै वर्षपछि श्रीमानसँग भेट हुन पाउँदा टीका कुमारी पछाइ धेरै खुसी थिइन्। तर त्यो खुसी आज धेरै दिन टिक्न सकेन।
नरुनु नरुनु, भन्नु भन्नु, नरुनु, नरोइकन भन्नु त। पीडा त धेरै छ, हामीले बुझेका छौँ होइन। अब नआत्तिनु है, हामीसम्म तपाईँको साथमा आएको छौँ, कतै तपाईँको श्रीमान भेटिनुहुन्छ कि भनेर हामी आएको होइन। भन्नुहोस् त के के भएको थियो? नरुनु नरुनु।
म बारीतिर गएँ, आमाले खाना पकाउनु लाउनु रहेछ भित्र। अब आएर कपडा फेरेर हैँसीकोट राखेर जानु रहेछ, यहीँ सुत्नुहुन्थ्यो बाहिर डियाको यालबाल हुन्छ भनेर। त्यहाँबाट आमालाई पनि म आएँ यताउता गएँ भने पो थाहा हुन्छ। अब साथीले बोलाउनु रहेछ, जानु रहेछ, आमालाई पनि थाहा रहन्छ।
गुल्मी जिल्लाका इस्मा गाउँपालिका बस्ने वसुन्धरा पछाइका छोरा 74 वर्षीय टीका पछाइ आफ्नो देशमा साथीको ससुराली जाने बेला सुतेकै अवस्थामा 30,000 भारूसहित हराउनु भयो भन्दै श्रीमतीले हामीसँग यसरी भनेका छिन्।
ओछिना छन्, 2 बजे हेर्दा बिस्तारा छैनन् भनेर
अनि फेरि 2 बजे फेरि किन हेर्न गएको रहेछन्?
खोइ मैले त्यही भनेँ। अब 2 बजे ज्याकेट र चप्पल त्यहीँ छोडेर जानुभयो। त्यो कोठाको ढोका पनि हुन्छ यस्तै खुल्ला, यस्तै पालीमा रहेछ त्यो कोठा। हेर्न पनि गइयो, हेरियो, त्यहाँबाट सबै गइयो, पुरै गाउँ गएर 4-5 बेलासम्म खोज्न गइयो, थाहा भएन। तमास पनि गइयो, उजुर पनि गरियो, चाँडै पत्ता लाग्ला भनेर हामीले केही गर्न सकिएन भनेर। अब अलि धन पैसा रहेछ सबै कुरो, धन पैसा नभएपछि
तपाईँको श्रीमानले चाहिँ होइन कति पैसा लिएर हिँड्नु भएको थियो त्यति बेला?
पैसा त अब कति लिएर आउनुभएको थियो। अब उहाँ त ज्वाइँले फोन गर्नुहुन्थ्यो, 30,000 भारू पठाइदिएछु बुवालाई, छोरीलाई तमघास भाडा तिर्न भन्नु होला, गएको कोठा भाडा यता त्यता बसेको भनेर भन्ने फोन गरिरहनु भएको थियो। यहाँ आएर अब घर आएको मान्छे पैसा दिनु होला, छोरीको पैसा लिएर आउनुको भनेर हामी आशामा बसिरहेका थियौँ। आउँदा आउँदै त्यो त घर मान्छेलाई अब पैसा लिएको भनेर हकिचेर पार्ने कुरो पनि भएन। खोइ अब कुराकानी गर्दै रकमलाई पैसा ल्याउनुको दिनु होला, या छोरी अब दसैँ आउने मौका भएको छ, यहाँ आएर दिउँला कि भन्नु छ कि।
आमा अहिले 71 वर्षकी भएकी छिन्। घरमा 15 वर्षको छोरा पनि छन्। श्रीमान आउने बाटो कुरेर बसेकी श्रीमती भन्छन्, भारतबाट आएको 6 दिनपछि गुल्मीको प्रार्मी साथीको ससुराली गएका 12 बजे बिस्तारामै थिए। 2 बजे बिस्तारामा कपडा र जुत्ता मात्रै छन्, तर श्रीमान थिएनन्। हामीले यस्तो खबर पायौँ।
नमस्ते आन्टी, तपाईँको नाम आन्टी, तपाईँको नाम?
नमस्ते, टेका कुमारी पछाइ।
ए, टेका कुमारी पछाइ। को को हुनुहुन्छ घरमा अहिले?
घरमा त्यही 3जना,
ए, को को हुनुहुन्छ?
एउटा छोरा सासूबारी।
ए, एउटा तपाईँको छोरा अनि सासू अनि तपाईँ होइन?
हजुर, सासूबारी
कति भयो तपाईँको श्रीमान हराएको?
असोजको 7 गते।
ए, के भनेर जानुभएको थियो घरबाट?
घरबाट केही भनेर जानुभएको त होइन के अरे। असोजको 2 गते इन्डियाबाट आउनुको, असोजका 7 गते यहाँ पर एउटा दाइले उहाँ परालतिर बिहा गर्नुभयो रहेछ। उहाँलाई ससुरालतिर जाऊँ, सँगै जाऊँ सँगै आऊँ भनेर जानुभयो रहेछ। त्यहाँबाट बिहान यहाँ घर काम सम्भ्याएर जानु के अरे। त्यहाँबाट उता गएपछि अब हैँसो खुरपेटो भिरेर जानु थियो। म त घाँस काट्न गएँ, आमाले खाना पकाउनु लाउनु थियो।
नरुनु नरुनु, भन्नु भन्नु, नरुनु, नरोइकन भन्नु त। पीडा त धेरै छ, हामीले बुझेका छौँ होइन। अब नआत्तिनु है, हामीसम्म तपाईँको साथमा आएको छौँ, कतै तपाईँको श्रीमान भेटिनुहुन्छ कि भनेर हामी आएको होइन। भन्नुहोस् त के के भएको थियो? नरुनु नरुनु।
त्यहाँबाट म बारीतिर गएँ, आमाले खाना पकाउनु लाउनु रहेछ भित्र। अब आएर कपडा फेरेर हैँसीकोट राखेर जानु रहेछ, यहीँ सुत्नुहुन्थ्यो बाहिर डियाको यालबाल हुन्छ भनेर। त्यहाँबाट आमालाई पनि म आएँ यताउता गएँ भने पो थाहा हुन्छ। अब साथीले बोलाउनु रहेछ, जानु रहेछ, आमालाई पनि थाहा रहन्छ। पछिबाट बारीबाट आएर खाना पकाउन, ए खाना खाम छोरा आउनु होइन र भन्दाखेरि अँ आएन, कता गयो कता खाना आएन भन्नुभयो। त्यहाँबाट खाम त त्यसो भए भन्दा नानी स्कुल गयो, त्यहाँबाट छोरो स्कुल गयो, हामीले खाना खाएर फेरि घाँसेपात कता गइयो। त्यहाँबाट फेरि पछिबाट आएर आउनु होइन र छोरा खाना खान आउनु होइन र भने, होइन मैले घर छोडी छैन, खाएर गयो भए मैले देखिनँ, मलाई बोला होइन भन्नु। त्यहाँबाट खाना होइन र आएको कता र गएको भन्दा त्यत्तिकै भयो, रात पऱ्यो, अब यताउता जान सकिएन। त्यहाँबाट भोलि बिहान आउनु होला आउनु होला भन्दा भन्दै आश गर्दा गर्दै अब राति भयो। त्यहाँबाट बिहान उठेर छोरालाई मैले फोन हान्न जान्दिनँ बाबु, तैँले फोन हानिदियो, अहिले तँ स्कुल गएपछि फोन गर्ने मान्छे हुन्नन्, बुवा हिँडेको गएको आउनु होइन, कता जानु सोध्नु पऱ्यो, यताउता जानु हो कि कहीँ नातापाता कहाँ भनेर। त्यहाँबाट बडियार ठुलो दिदी माइली दिदी हुनुहुन्छ मेरो उहाँ बडियार भचिती माथितिर, दिदीलाई सोधेको कहिले आउनुको र आउनु होइन यता त थाहा छैन भन्नु। त्यहाँबाट फेरि भाडगाउँ पनि दिदी हुनुहुन्छ, फेरि उता पनि फोन गरेर सोधेको आउनु होइन, खोइ कहिले आउनुको र सन्चै राम्ररी आउनु भन्ने कुरा भयो। त्यहाँबाट आउनुको त 2 गते आउनुको के अरे, हिजो हिँड्नुको यता घरतिर आएर कता जानुभएछ र आउनु भएन भनेर। त्यहाँबाट म यतापट्टि यहाँ यता दोकान छ के अरे, यता सबै खबर थाहा पाइन्छ। त्यहाँ नानीलाई स्कुल जानलाई बेर हुन्छ भनेर खाना हतार हतार पकाएर फेरि यता सोध्नु गएको, यहाँ पोलतिर एउटा दाइ हुनुहुन्थ्यो, उता इन्द्रगौडातिर गएका पाहुना आयो भन्नु। अको दाइ त्यही पाहुना नआएर म त खोज्दै हिँडेको छु, हिजो आउनुहुन्छ कि भन्ने आश लाग्यो, आज आउनु भएन भने। त्यहाँबाट उहाँ इन्द्रगौडा जाने भन्नुहुन्थ्यो भनेर भन्नु दाइले। त्यहाँदेखि इन्द्रगौडा त हाम्रो पाहुना नातापाता कोही छैनन्, होइन होला, अन्तै होला, बडियारतिर जानु होइन, भाडामा जानु होइन, उता पेँगा माइत यहाँ पारी माइततिर पनि जानु होइन। फोन गरेर सोधेँ कता जानुभएछ र भनेको, फेरि त्यही घर वल्तिर कि एउटी छोरी आई मिलमा जाने भनेर, जेठो भए त परालतिर जानु हो, गोटा माइलो बासी त तपाईँ के खोज्न हिँड्नुहुन्छ, हुन्दिनुहोस् ओले आउँछन् भनेर भनिर त्यहाँबाट फर्केर घर आएर खाना खाएर नानीलाई स्कुल पठाएँ। त्यहाँबाट अब कता घाँसपात लगाइयो होला के अरे, अब घरै हुनुहुन्थ्यो।
तपाईँ जाँदाखेरि चाहिँ तपाईँलाई चाहिँ म यो ठाउँमा जान्छु भनेर नसोधिकन जानुभएको?
नसोधिकन जानुभएको बिहान उठेर।
तपाईँहरूसँग श्रीमान कहिलेकाहीँ झगडा गर्ने त्यस्तो गर्नुहुन्थ्यो र?
अब आएका 2 गते असोजको 2 गते आउनुभएको, 7 गते हिँड्नु, त्यति झगडा राम्ररी घर बस्नु पनि पाइएन। मेरो बुढी आमा हुनुहुन्छ 84 गरेको, बिरामी भइरहने, सन्चो छैन आउनुहोस् न भनेर म पारी गएको थिएँ। त्यहाँबाट गएर त आज गएँ भोलि आएँ, त्यति राम्ररी बस्न भेटघाट हुन पनि पाइएको थिएन। त्यहाँबाट फेरि घरै आउनु थियो, आउनु त
श्रीमान आएपछि तपाईँ राम्रोसँग बस्नै पाउनु भएन।
नै त्यहाँबाट
के कुरा गर्नुहुन्थ्यो तपाईँ श्रीमानसँग? केही दुःखको कुरा श्रीमानले तपाईँलाई केही कुरा गर्नुहुन्थ्यो र? कतै त्यस्तो दुःखको कुरा,
नै केही गर्नुहुन्थेन त्यस्तो त केही दुःख
कसैसँग दुश्मनी भएको कुरा?
नै दुश्मनी नि अहिलेसम्म केही भएको थिएन। खानेपिने गर्नुहुन्थ्यो, खाए पनि कसैसित लडाइँ झगडा भएको थिएन, अहिलेसम्म थाहा पाइएको थिएन के अरे अझैसम्म। अहिले अब के भयो एक्कासी यस्तो खोइ केही थाहा भएको
हेर्नुहोस् त, अहिले त तपाईँको श्रीमान हराएपछि त अब बुढी आमा त बाटो कुरेर बस्नु भएको छ, तपाईँले बाटो कुरेर बस्नु भएको छ,
सबैलाई आश लाहा उहाँ परन्या गाउँमा गइयो। त्यहाँबाट अर्को दिन बिहान 4 बजेतिर आउनुहुन्छ कि भन्दै अब फेरि माइत तिथिको श्राद्धको निम्ति त्यो उता जानुभयो, म एक्लै भएँ, छोरो स्कुल गयो। त्यहाँबाट खाना पस्के उडेर भात पस्केर त्यहीँ दलानमा बसेर यतै हेरेर खाइराखेँ, कोही आउनुहुन्छ कि भनेर। आउनु भयो, भात खाँदै हेर्दै गर्ने आउनुहुन्छ कि भनेर।
बाटो त अझै पनि हेर्नुहुन्छ।
अब घर भएपछि इन्डिया आउनुहुन्थ्यो होला, आउनुहुन्छ भन्ने हुन्थेन के अरे। अब घर आएपछि त घरको जस्तो भए पनि परिवार आउनुहुन्छ भन्ने भयो,
कोही नयाँ मान्छे आउँदाखेरि नि कतै मेरो श्रीमान आयो कि भन्ने अझै नै आशा छ।
भन्ने जस्तो आश लाग्छ। त्यहाँबाट आउनु भएन। यहाँ माथितिर कि एउटी भान्जी हुनुहुन्थ्यो, अहिले बिहा भएर इन्डिया जानु हो। त्यहाँबाट आउनुहुन्छ कि भन्दा फेरि टाढा पनि गएन, यहीँदेखि गएको मान्छे त आउनु न होला घर त भन्ने भयो। ए बारीया कुना घाँस काटेँ, ढोका पनि लाइनँ, यस्तै खुल्लै छोडेर यतै छु, आउनुहुन्छ भनेर। त्यहाँबाट फेरि त्यसै गर्दा गर्दै अबेला भयो। त्यहाँबाट माथितिरकी भान्जीले यस्ता घाममा नि घाँस काट्ने माइजू आउनुहोस् यता बस्न भन्नु। त्यहाँबाट मामा यहाँदेखि जानुको घर आउनु होइन, हेर्नुहोस् त भान्जी खाना आउनुहुन्छ कि, खाना आए त अब खाना आमा कता गई भनेर अब हामीलाई बोलाउनु होला खाना खानलाई, यहीँदेखि खाना आउनु होइन भनेर त्यहीँ घाँस काट्न लागेको छु भने।
तपाईँले चाहिँ प्रहरीलाई खबर गर्नुभयो?
हजुर परालीलाई खबर गरियो, पराल्ने गइयो, उजुर गर्न जाऊँ छिटो पत्ता लाग्छ भनेर उजुर गर्न गइयो।
खोज्न गइयो, 5-6 फेर पराल्ने गइयो, 5-6 फेर तमस गइयो, पुरै गाउँ सबै भएर खोज्न गइयो, खोइ केही पत्ता अत्ता केही पनि लागेन।
अनि चाहिँ लगेर गएका ती दाईहरूले चाहिँ के भन्नुहुन्छ? कस्तो अवस्थामा उहाँ चाहिँ हराउनु भएको रहेछ? कतिखेरसम्म त्यहाँ हुनुहुन्थ्यो?
सँगै जानुको अरे, जाँदाखेरि राति 12 बजे म यहीँ सुत्छु त माथितिर जा भनेर यहीँ गाउँकी दिदीबहिनी भनेर तल्लो घर सुत्नुभयो रहेछ। तिनीको ससुराल उपल्लो घर रहेछ, उपल्लो घर गएर सुतेछन्। राति 12 बजे हेर्दाखेरि ओछ्यानमा छन्, 2 बजे हेर्दा बिस्तारामा छैनन् भनेर
अनि फेरि 2 बजे फेरि किन हेर्न गएको रहेछन्?
खोइ मैले त्यही भनेँ। अब 2 बजे ज्याकेट र चप्पल त्यहीँ छोडेर जानुभयो। त्यो कोठाको ढोका पनि हुन्छ यस्तै खुल्ला, यस्तै बालीमा रहेछ त्यो कोठा, हेर्न पनि गइयो, हेरियो, त्यहाँबाट सबै गइयो, पुरै गाउँ भएर 4-5 बेलासम्म खोज्न गइयो, थाहा भएन। तमस पनि गइयो, उजुर पनि गरियो, चाँडै पत्ता लाग्ला भनेर हामीले केही गर्न सकिएन भनेर। अब अलि धन पैसा रहेछ क्या सबै कुरो, धन पैसा नभएपछि
तपाईँको श्रीमानले चाहिँ होइन कति पैसा लिएर हिँड्नु भएको थियो त्यति बेला?
पैसा त अब कति लिएर आउनुभएको थियो। अब उहाँ त ज्वाइँले फोन गर्नुहुन्थ्यो, 30,000 भारू पठाइदिएछु बुवालाई, छोरीलाई तमघास भाडा तिर्न भन्नु होला, गएको कोठा भाडा यता त्यता बसेको भनेर भन्ने फोन गरिरहनु भएको थियो। यहाँ आएर अब घर आएको मान्छे पैसा दिनु होला, छोरीको पैसा लिएर आउनुको भनेर हामी आशामा बसिरहेका थियौँ। आउँदा आउँदै त्यो त घर मान्छेलाई अब पैसा लिएको भनेर हकिचेर पार्ने कुरो पनि भएन। खोइ अब कुराकानी गर्दै रकमलाई पैसा ल्याउनुको दिनु होला, या छोरी अब दसैँ आउने मौका भएको छ यहाँ आएर दिउँला कि भन्नु छ कि भन्ने थियो र अब धेरै दिन घर नि बस्नु होइन।
तपाईँको छोरा चाहिँ कति वर्ष?
छोरा अहिले 15 पुगेर 16 होला।
अनि छोराले पनि बाउ बुवा आउनुहुन्छ कि भनेर कुरिरहनु भएको छ?
अब आश त सबैलाई लागेको अरे, छोरा छोरी आफूलाई अब के गर्ने,
आज त जतिखेर पनि छोरो के अरे तपाईँको श्रीमान आउँछन् होला अनि भनेर चाहिँ सधैँ कुरिरहनुहुन्छ।
आउनुहुन्छ कि भन्ने त हुन्छ के अरे। अब त्यस्तै छ।
नम्बर दिएन फोन। नम्बर लिएर जानुभएको थियो भएको थिएन उहाँले फोन नम्बर?
फोन एउटा थोत्रो थोत्रो रहेछ, लिएर आउनु थियो, फोन पनि लानु हुन्छ, फोन चार्जर हुन्छ, यहीँ बिस्तारामा थियो फोन, लानुभएको
अब त्यो समय होइन, अब 50-51 वर्षको उमेरमा अब धेरै दुःख गर्नुभयो होला, सँगै सहयात्रा गर्नुभयो, तपाईँका पनि आफ्ना छुट्टै सपनाहरू थियो होला। अब छोरा छन् होइन, अब छोरालाई राम्रो बाटोमा हिँडाउने, अब आमालाई राम्रो स्याहार सुसार गर्ने भन्ने उमेरमा होइन, आज झन् श्रीमानको साथ छोड्दाखेरि त तपाईँलाई धेरै पीडा छ।
थियो छ। अब के गर्ने भयो,
अब त तपाईँले कमाएर दिने मान्छे नि कोही भएन होइन, छोरा सानो रहेछ।
पीडा छ, कोही छैन, छैन, छोरो सानै छ, केही छैन,
पहिला श्रीमानले कमाएर राखेको केही सम्पत्ति जोडेर राखेको धन सम्पत्ति अलिकति छैन।
छैन छैन, धन पैसा त केही छैन, जे चाहिँ जग्गा छ, जग्गा अब गर्न सकिन्न।
तपाईँको पक्षमा बलिदिने, खोजी नीति गर्ने गाउँ समाजले कतिको सपोर्ट गरिरहेछ?
खोइ आफूले पैसा पेल्न सकिएन, अब खोज्न जाम भने गाउँलाई दुःख दिन पर्यो, यस्तै भयो भनेर गइयो। अब के गर्ने, दुःख त उसले सबै
खोज्न त पुरै खोज्नुभयो होइन तपाईँहरूले?
खोज्न एक दिन परारी आउनु थियो के अरे, हामी त गइयो थियो 5-6 दिन
5-6 दिनै जानुभयो।
गइयो
नचिच्याएर बोलाएर भेटिने ठाउँ भयो होइन, न फोन सम्पर्क गर्ने ठाउँ भयो।
भएन। कति ठुलो जङ्गल रहेछ यता यो परान्या गाउँमा, हामी अहिलेसम्म गइयो थिएन, अहिले गइयो। यो
कसैले पैसाको प्रलोभनमा कतै गायब गराए कि भन्ने पनि हुन्छ आशंका।
शङ्कामा हुन्छ के अरे, कोहीले अब ज्याकेट चप्पल छोड्दाखेरि छोडेर हिँड्दाखेरि त्यस्तो छोडेर कोहीले हिँड्नुहुन्थेन, अब होइन होला जस्तो नि लाग्छ। अब कोही खानपिन गर्ने मान्छे खाएर पिएर अब यताउता लाउनु हो कि जस्तो नि लाग्छ। अब
त्यो समयमा रक्सी खानु भएको थियो कि थिएन उहाँले? थियो कि थिएन अरे?
रक्सी त खानु थियो अरे, आफूले नखाने खुवाउँदै खुवाउँदै लैकाउनु अरे। उहीँ थाना पनि रक्सीको उ गर्दाखेरि 8-9 मानाको हिसाब भयो। आफूले चाहिँ बताए, उनले ढाँटेनन्, मैले यति रक्सी खुवाएँ, खाइयो, खुवाएर बसियो, भाइ साथी भनेर गइयो, आज यस्तो भयो चप्पल छोडेर ज्याकेट छोडेर जानुभयो, भेटिनु होइन भनेर भने। मैले फेरि
सँगै लिएर जाने मान्छे चाहिँ कहाँ हुनुहुन्छ अहिले?
यहीँ गाउँमा हजुर,
गाउँमै हुनुहुन्छ? के गर्नुहुन्छ उहाँले?
त्यही घरै बस्नुहुन्छ, घाँसपात त्यही गर्नुहुन्छ।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम संघर्षको कथा।